रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेश गर्नु, के प्रमाण पेश गर्नु?
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले, कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा, यो समितिमा भएको कुरा समितिमा राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्केका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, फुक्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गर्यो, कोसँग लप्पाएर के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन। सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ। र मैले यो भन्न पाउनुपर्छ यहाँनिर। मैले हरेक टाइम हरेक चोटि चाहिँ यो समिति भनेको
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनु पर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा केन्द्रित हुनु त विषयवस्तुमा।
मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ। तपाईँहरूले जे पाते बोल्नु हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई भन्ने हो सभापतिज्यू यो कुरा? मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापतिज्यू। त्यहाँनिर गइसकेपछि बेलुका हामी बसिसकेपछि त्यहाँनिर हामीले के गर्नु पर्थ्यो, दिनभरि भएको कुरालाई छलफल गर्नु पर्थ्यो, कसरी त्यो कुरालाई सल्भ गर्ने हो भन्नेतिर लाग्नु पर्थ्यो। यहाँ कसले कोसँग विवाह गर्यो, के गर्यो, नेपाली कङ्ग्रेसको पनि लिस्ट निकाल्ने भने धेरैजनाको छ सभापतिज्यू, कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो हामीले भन्न सक्थ्यौँ त्यहाँनिर।
तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ। सबैले आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के।
हो त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापतिज्यू। त्यहाँ बसेर दुनियाँ माननीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर त्यो गर्ने सभापतिज्यू त्यो होइन। त्यो
प्रक्रिया।
विषयगतको कुरा ठिकै छ माननीयज्यूहरू, तर त्यो अति नै अव्यवहार्य थियो। त्यहाँनिर बसेर राति दुनियाँबाजी कुरा गर्न मिल्छ? आन्तरिक छलफल यहाँनिर मैले भन्नै पर्ने थियो।